कुरा पैसाको।
In association with Garima Bikas Bank Limited.
Garima Bikas Bank. Access to all.
Powered by Surya Jyoti Life Insurance Limited.
Surya Jyoti Life Insurance, जीवनको लागि।
Produced by Nepal Watch, exclusively marketed by Susri Media, exclusively on AP1 SD, Nepal Watch YouTube channel.
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
कुरा पैसाको।
दर्शकवृन्द नमस्कार, म निरज गिरी र यो हो कार्यक्रम कुरा पैसाको। नेपाल वाच र फाइनेन्सियल लिटरेसी नेपालको सहकार्यमा निर्मित यो कार्यक्रम वित्तीय साक्षरतामा केन्द्रित छ र मुख्य रूपमा हामी पुँजी बजारका विविध पक्षहरूबारे यो कार्यक्रममा छलफल गर्छौँ र यसै सन्दर्भमा आज हामीले सेयर बजारको पुरानो र अनुभवी लगानीकर्ता छाेटेलाल रौनियारज्यूलाई हामीले बोलाएका छौँ।
छाेटेलाल रौनियार सेयर बजारका एक हस्ती हुन्। पछिल्लो 15 वर्षदेखि सेयर बजारमा सक्रिय छोटेलालको यो यात्रा कलेज जीवनदेखि नै सुरु भएको हो। सुरक्षित मानिने आइपिओबाट पुँजी बजारमा प्रवेश गर्नुभएका रौनियार पछि दोस्रो बजारमा हेलिनुभयो, जतिबेला आइपिओमा गरेको लगानी नै 1 करोड 50 लाख रुपैयाँ पुगिसकेको थियो। बुबा आमाले खाजाका लागि उपलब्ध गराएको रकम जोगाएर आइपिओमा लगानी गर्नुभएका रौनियार 2068मा नेप्से परिसूचक 370-80को हाराहारी हुँदा दोस्रो बजारमा प्रवेश गर्नुभएको थियो। सेयर बजारका अनेक उतार चढाव देखिसक्नुभएका रौनियारलाई सुरुमा बजारबारे कति पनि ज्ञान थिएन। सुरुमा त उहाँका केही लगानी डुबे पनि, तैपनि बजारबाट बाहिर निस्कने सोच कहिल्यै आएन रौनियारलाई। सेयर बजारमा अवाञ्छित चलखेल हुनु हुँदैन भन्ने धारणा राख्ने रौनियारले बजारको बेथिति अन्त्य गर्नेदेखि यस सम्बन्धी नीति निर्माण कार्यसम्मका लागि सरकार र राज्यका निकायलाई झकझकाउँदै आइरहनु भएको छ। रौनियारले गरेका धेरै प्रयास सफल समेत भएका छन्। अनलाइन टिएमएस प्रणाली त्यसै मध्येको एउटा उदाहरण हो। सेयर बजारमा 10 कित्ते नीतिको सुरुवात समेत उहाँकै पहलमा भएको थियो। नेप्से, सिडिएससी र ब्रोकरले लिने कमिसन कम हुनुपर्ने मागको पहलमै अहिले ब्रोकरको कमिसनमा समायोजन भइसकेको छ। अहिले बजारको विषयमा कक्षा दिने र त्यसबाट हजारौं असुल्ने प्रशिक्षकहरू प्रशस्तै भेटिन्छन्, तर रौनियार भने वित्तीय साक्षरताका यस्ता कक्षाहरू निशुल्क सञ्चालन गर्नुहुन्छ। नेपाल इन्भेस्टर्स फोरमका निवर्तमान अध्यक्ष समेत रहनुभएका रौनियार पूर्ण रूपमा सेयर बजारमा सक्रिय हुनुहुन्छ। आजको यस श्रृङ्खलामा हामी सेयर बजारका अनुभवी र सफल लगानीकर्ता छाेटेलाल रौनियारसँग पुँजी बजारका विविध विषय तथा आयाममाथि छलफल गर्दैछौँ।
स्वागत छ छाेटेलाल सर।
नमस्ते निरज गिरी सर, thank you.
लामो समयदेखि चाहिँ यो पुँजी बजारमा सक्रिय हुनुहुन्छ हैन, यसको अप्स डाउन्सहरू देख्नु भएको छ। अब हाम्रो पुँजी बजारको यो जुन विकास क्रमलाई चाहिँ यहाँले कसरी चाहिँ हेरिरहनु भएको छ?
विकास क्रम हाम्रो नेपालको दृष्टिले हेर्ने हो भने, यहाँको परिप्रेक्ष्यमा हेर्ने हो भने ठिकै छ। जे काम पनि स्लो, ढिला, सुस्ती भएर जाने, सरकारी काम कहिले जाला घाम भन्ने, सुपारी चपाउने, त्योभन्दा अलिक फास्ट छ। तर बाहिरको कन्ट्रीको हेर्ने हो भने आजको भोलि डिसिजन हुने अथवा काम गरिसकेपछि उनीहरूले बोल्छन्, त्यस्तो छैन। र हामीले म 14 वर्ष भयो सेयर बजारमा लागेको, 14 वर्षभित्र हेर्दाखेरि धेरै सुधारहरू भयो, टिएमएस अनलाइनहरू आयो होइन, सिडिएससी सबै भयो, एकदम राम्रो भयो। तर कति कुराहरू जस्तै अब हाम्रो यो टुल्सहरू, सर्ट सेलहरू होइन, अक्सन मार्केटहरू, यिनीहरू अहिलेसम्म आएको छैन। र बजारमा हामीले जुन एउटा अझ अन्तर्राष्ट्रिय लेभलको वाइको कम्पनी जुन छ एउटा होइन, टिएमएस अनलाइन अहिले पनि ह्याङ हुन्छ, समस्या हुन्छ, अहिले त बढ्ने क्रम छ। अब हाम्रो कोभिड पछि 65 लाख लगानीकर्ताहरू भए, अब यो कहिलेकाहीँ तपाईँको ह्याङ भइदिन्छ, कहिलेकाहीँ कुनै ब्रोकरको चल्छ, कुनै अस्ति मात्र केही दिन अगाडि एउटा ब्रोकरको चलिरहेको छ, अर्को ब्रोकरको चलिरहेको छैन, मैले आफैले आँखाले देखेको होइन। भन्दाखेरि यो कुराहरू हट्नुपर्छ। र यो वाइको कम्पनीले जुन एउटा टिएमएस अनलाइन जुन यो सिस्टमहरू लिएर आयो, यो सिस्टम कस्तो भन्दा लोकल भेन्डरले बनाएको हो, एउटा इन्डियन त्यो पुरानो अनुभवी मान्छेसँग मिलेर बनाएको हो। त्यो पनि यहाँ आजको दिनमा कसैले किनिसकेछन् त्यसमा होइन। अब यो गलत कुरा हो जस्तो लाग्छ मलाई। हाम्रो खातामा भएको सेयर र हामीले के किनिरहेछौँ बेचिरहेछौँ सबै हेर्न पाइन्छ, यो एकदम क्राइम हो सर होइन, यो हट्नुपर्छ। र अर्को के भन्दाखेरि यो जुन हाम्रो यो टिएमएस अनलाइनहरू छ, यो लोकल भेन्डर बनाएकोलाई टेस्टेड ट्रस्टेड यो बोर्डर क्रसहरू त्यो भएको एफडिआईहरू आउने अथवा एनआरएनले लगानी गर्नलाई अलिकति सोच्नुपर्ने जस्तो लाग्छ मलाई। जति यसको फ्रिक्वेन्सी बढ्दै जान्छ नि अलि डिस्टर्ब हुँदै जान्छ जस्तो लाग्छ। त्यस कारणले यो कुराहरू एकातिर छ, तर पनि ओभरअल हेर्दाखेरि I'm satisfied भन्नुपर्छ।
यो इन्भेस्टर फोरमको इमिडिएट पास्ट प्रेसिडेन्ट पनि हुनुहुन्छ होइन, र एउटा लबिङ पनि यहाँहरूले चाहिँ पोलिसी लेभलमा चाहिँ गरिरहनु भएको छ। यो नेप्सेमा चाहिँ नि यहाँको अनुभवमा चाहिँ होइन किन सुधार आउन सकेन कि? एज अ इन्भेस्टर यहाँलाई सोध्यो कि एक्सपेक्टेसन अहिले इन्भेस्टर्सहरूको बढेर गएको छ, किनभने अहिले त इन्टरनेटको जमाना छ, इन्फर्मेसन हामी तुरुन्तै पाउँछौँ। हाम्रो स्टक मार्केटमा यो स्टक एक्सचेन्जलाई हेऱ्यो भने यो सुधारै हुँदैन, कहिले हुँदैन भने जस्तो यहाँलाई चाहिँ के के लाग्छ यो?
यो 14 वर्ष अगाडि बजारको सुधारको कार्यक्रममा लागेको थिएँ। त्यही बेला सेयर लगानीकर्ता सङ्घ ताराजी र हाम्रो उत्तमजीको खोल लागेको थियो। अनि म त्यहाँ जाँदाखेरि उहाँले मलाई जबरजस्ती गरेर सल्लाहकारमा राख्नुभयो। सल्लाहकारमा बसेदेखि सबभन्दा पहिला मैले नेप्से घेरेको। नेप्सेमा गएर हामीले 8-9 बुँदा माग राख्यो। त्यसमा चाहिँ ब्रोकर लाइसेन्स, यो नयाँ स्टक एक्सचेन्जको कुरा, कमिसन कम गराउने कुराहरू, यो सबै मोटामोटी हामीले यो राख्यौँ। राखेर हामीले चाहिँ यो सुधारको कार्यक्रम अहिले त्यसमा धेरै कामहरू भयो। कमिसन पनि दुईपल्ट घट्यो, तिनपल्ट घट्यो, त्यसपछि ब्रोकर लाइसेन्स पनि पायो। तर पनि के भन्दाखेरि नेप्सेमा हामीले के देख्छौँ भने नेप्से एउटा एक त 100% सरकारी हो होइन, पब्लिकले सेयर छैन र त्यहाँ चाहिँ 100% बोनस खान्छन्। योपालि 60-70% कति खायो, योभन्दा पहिला 100% खाए होइन। त्यहाँ कुनै चिजको सुनवाई हुँदैन। तपाईँले फोन गऱ्यो भने फोन उठाउँदैनन्। त्यहाँको टिएमएस अनलाइनहरू पनि समस्या छ। त्यसपछि तपाईँको त्यहाँको वेबसाइटहरू पनि खोल्यो भने चल्दैन र हामी कराउँदा कराउँदा थकित भयौँ सर, त्यहाँ केही पनि भएन। त्यसैले हामीले के परिकल्पना गऱ्यौँ भने नेप्सेको कम्प्युटर कोही पनि भएन, उनीहरूले खाए खा नखाए घिचवाला हिसाब भयो। त्यस कारणले हामीले नयाँ स्टक एक्सचेन्ज चाहिन्छ भनेर मागेको र सेभेनमा हामीले चिठी पनि राखेको थियौँ, नेप्सेमा पनि राखेको थियौँ। र त्यसपछि चाहिँ हाम्रो सेभेनको वार्षिक कार्यक्रम नीतिमा पनि पर्दै आएको हो यो। त्यो अन्तर्गत अहिले नयाँ स्टक एक्सचेन्जको कुराहरू आयो। नयाँ स्टक एक्सचेन्जको कुरा आउँदाखेरि हामी चाहिँ नयाँ स्टक एक्सचेन्ज दिनुपर्छ भने पक्षमा हामी, कि हाम्रै माग हो। र हाम्रो त्यो भनेको मतलब के भन्दाखेरि नयाँ स्टक एक्सचेन्ज आयो भने त्यो के हुन्छ भने नयाँ स्टक एक्सचेन्ज आजको दिनमा एग्रिमेन्ट गरेर नयाँ तपाईँको सिस्टमहरू लिएर आएर, IT सिस्टमहरू लिएर आएर, वर्ल्ड क्लासको लिएर आएर 30% पब्लिकले सेयर दिएर लिएर आउँछ। अब बाँकी भयो एउटा प्राइभेट कम्पनीले पाउला भन्दाखेरि हाम्रो त्यसमा कुनै त्यो छैन, किनभने XYZ Rambahadur, Shyambahadur, Manbahadur जसुकैले पाओस्, एउटा एकजनाले त पाउने हो। तर त्यो पायो भने हामीले चाहिँ कसैको त्यसको लबी गरेको छैन। हामीले गरेको छ नयाँ स्टक एक्सचेन्ज चाहिन्छ, तर त्यो चाहिँ उसलाई कन्ट्रोलमा गर्ने, विधि बनाइदिने, राम्रो गरी उसँग कार्यान्वयन गर्ने त्यो काम चाहिँ धितोपत्र बोर्डले पनि हेर्नु पर्यो, नेपाल सरकारले पनि हेर्नु पर्यो। कमर्सको स्टुडेन्ट भएकोले कम्पिटिसन हुनुपर्छ, कम्पिटिसन भयो भने क्वालिटी पनि आउँछ, सर्भिस पनि आउँछ सर। हामीले चाहेको त त्यो हो नि। त्यो बाहेक सूक्ष्म कुराहरू जुन हुन्छ त्यो कुरा डिटेलहरू राख्नुपर्छ अनि यो गर्नुपर्छ। एकैपल्ट मोनोपोली गर्न दिन हुँदैन, यो दिएर मोनोपोली भइदियो भने फेरि उल्टा हुन जान्छ भन्ने हाम्रो भनाइ हो।
एउटै कम्पनी दुईतिर लिस्टिङ भयो, कारोबार पनि दुईतिर हुने भयो होइन। हुन त अब यो पोलिसिजहरू अझै अब बाहिर आउन बाँकी नै छ, तर पनि अन्तर्राष्ट्रिय अभ्यासहरू हेऱ्यो भने डुअल लिस्टिङ भएको हामी देख्छौँ।
हजुर,
अब हाम्रो जस्तो मुलुकमा चाहिँ नि यो कस्ट यसले बढाउँछ कि तपाईँलाई के लाग्छ?
मेरो विचारले कस्ट नबढ्नु पर्ला, किनभने नयाँ कम्पनी आउँदाखेरि उसले कस्ट बढायो भने त क्रिटिसिजम भइहाल्छ।
हजुर, होइन, एज अ इन्भेस्टरलाई कि इन्भेस्टरलाई भनौँ, कम्पनी त आफ्नो पार्टमा भइ नै हाल्यो, as a investor doing business चाहिँ नि लिस्टेड कम्पनीदेखि लिएर इन्भेस्टर सबैलाई।
उसले पहिला एज अ इन्भेस्टर होइन, हामीलाई पनि हामी पनि बारम्बार के भन्छौँ नि, हाम्रो चाहिँ लागत कस्ट कम पर्नुपर्छ।
हजुर, हो हो,
त्यसैले हामी नेप्से सिडिएस सेभेनको कमिसन कम गराउन खोजिरहेछौँ जुन, अनि ब्रोकरको कमिसन कम गराइयो होइन, सिआसवाको कमिसनहरू जुन दिन थियो 100 रुपियाँसम्म हामीले कम गराएको थियो होइन।
हामी चाहिँ लागत कम गर्नुपर्छ भन्ने पक्षमा हो। अझ हामीले त यो broker commission why not like Australia र कमनवेल्थ कन्ट्रीहरू जेरो कमिसन ब्रोकर सियासवाहरू कति यो हाम्रो यस्दाहरू कम्पनीहरू गरिरहेछन् होइन।
जिरो कमिसन ब्रोकर पनि हुन्छन्। हजुर,
हामीले के भनिरहेछौँ भने लागत कम गर्नुपर्छ। अब नयाँ कम्पनी आउने बित्तिकै लागत ह्वात्तै बढ्यो भने पनि त्यो लगानीकर्ताहरूलाई अलिकति मर्कै पर्ला। हामी के खोजिरहेछौँ भने उहाँहरू नयाँ एउटा कम्पनी आयो भने उहाँले विश्वास लिनको लागि सर्भिस दिनुपर्छ, क्वालिटी दिनुपर्छ र एउटा केही समयको लागि घाटा परेर भए पनि गर्नुपर्छ। उहाँहरू हाम्रो आन्दोलनले, हाम्रो दबाबले, अरू सबै कुराहरूले, अब सेभनको पनि आफ्नो चाहना थियो, लिएर आएर हामीले लागत पनि बढी यो पनि बढी भन्दाखेरि त हाम्रो हात काटेर दिए जस्तो हुन्छ।
कुरा पैसाको। Garima Bikas Bank. Access to all.
Surya Jyoti life insurance, जीवनको लागि।
कुरा पैसाको।
यो 14 वर्षमा सरले भनौँ न बुल बियर सबै देख्नुभयो, कमाउनु पनि भयो, गुमाउनु पनि भयो। तर सरलाई म जहिले पनि भनौँ न मैले सरलाई चिनेको यत्रो 15 वर्ष 16 वर्ष भयो, कमाएको बेला पनि यस्तै हो, गुमाएको बेला पनि। अब हामी यो वित्तीय साक्षरताको भएको हुनाले यो ससाना लगानीकर्ताहरू जो अहिले बजार प्रवेश गरिरहनु भएको छ उनीहरूलाई चाहिँ भनौँ न गुमाउनेलाई कम गर्न के गर्नुपर्छ, कमाउनेलाई बढाउन चाहिँ के गर्नुपर्छ त, यहाँको अनुभव अलिकति सेयर गरिदिनुहुन्छ कि?
Thank you sir, यो बडा इम्पोर्टेन्ट क्वेसन हो, धेरैले यो कुराहरू सोध्छन् र म यही विषयमा मेरो स्पेसलाइज थियो, म आफैले सिकेको सर। यो कलेजहरूमा हाउसवाइफलाई, स्टुडेन्टहरूलाई होइन घरैमा बोलाउँछन्, दुईवटा बिस्कुट एक कप चिया खाएर भुइँमा बसेर क्लास लिन्छु सर। हामीले कहीँ पैसा लिँदैन, चार्ज गर्दैन होइन। हामीले चाहिँ एउटा लिट्रेसी बढाउनुपर्छ, सेभेनदेखि नै हामी सुरुदेखि भनिराखेको हो।
हजुर, हो हो,
मेरो कार्डैमा प्रिन्टेडमै म गरेछु होइन।
हजुर हजुर
यसमा के लेखेको छु भने सर, यो medium and long term value investment with compounding returns, compounding भनेको क्युमुलेटिभ सर होइन।
हजुर।
यो मैले क्लास लिन्छु। अब यहाँ भन्ला medium long term fundamentally strong कम्पनीहरू होइन, त अहिले बौला गाली गर्छन् सर होइन।
अहिले त बजारमा त यस्तो कुरा गऱ्यो भने यो त बौला रहेछ भन्ने जमाना छ। हजुर, हो हो,
तर के छ भने म स्टिल यो कुराबाट कायम छु। कसरी कायम छु भने सर, मेरो अनुभवबाट मैले के गर्छु भने 1175बाट 292सम्म आयो होइन, त्यो बेरीमा त्यो 292बाट 1800 गयो, 1100 आयो, 3200 गयो, फेरि 1800 आयो, फेरि अहिले 2700को लगभगमा चलिरहेछ सर होइन।
सरको अनुभवबाट चाहिँ नि। हजुर, हो छ, हजुर, इन्डेक्स, हजुर
यो तिन चारवटा हेरेँ होइन। अब यो हेर्दाखेरि सरलाई म के भनौँ भने मेरो जुन लगानी गरेको थिएँ मैले, त्यो लगानी मेरो इन्ट्याक्ट छ सर, त्योभन्दा केही प्रफिटै छ मसँग। र यत्रो उतार चढाउ भयो होइन, मेरो यत्रो 14-15 वर्ष यत्रो मैले खर्च गरेँ घरको सबै, टोटली म 100% सेयरकै काम गर्छु सर होइन। यसबाट मैले सबै मेरो छोरीको बिहा गरेँ, एमबिए पढ्न गयो लन्डन होइन सर, सबै मैले गराएँ यही सेयरबाट। भने मतलब के भन्दाखेरि मेरो त खर्चहरू त धेरै छ होइन सर, महिनाको 3-4 लाख रुपियाँ मेरो खर्च हुन्छ भन्दाखेरि म सेयर बजारबाटै गरिरहेको छु। र सेयर बजारबाट म नकमाएको त मेरो पुँजी डुब्नु पर्ने, मेरो पुँजी इन्ट्याक्ट छ। यो कसरी भयो भन्दाखेरि सर म के गर्छु भने म चाहिँ एकदम भ्यालु इन्भेस्टमेन्टमा जहाँ भनेको छु मैले, भ्यालु इन्भेस्टमेन्ट भनेको कस्तो भन्दाखेरि तपाईँले एउटा सुन्तला, एउटा स्याउ, एउटा फलफुल किन्दाखेरि एउटा दाग भएको हेरेर लिनुहुन्छ, दाग छ भने लिनुहुन्न, केलाएर लिनुहुन्छ होइन सर।
हजुर,
त्यस कारणले मैले कुनै सेयरमा तपाईँ लगानी गर्दाखेरि त्यो तपाईँले 500 लगानी गर्नुभयो, 700 लगानी गर्नुभयो, त्यो भ्यालु अनुसार तपाईँले रिटर्न दिन्छ कि दिँदैन त्यो हेर्नु पर्यो। अब हामीले फन्डामेन्टली स्ट्रङ कम्पनी होइन, value investment with compounding return जुन भन्छौँ, अब 1800 पनि भ्यालु इन्भेस्टमेन्ट हो, 3200 पनि भ्यालु इन्भेस्टमेन्ट हो। तपाईँले त्यो 1800मा नकिनेर 3200मा ग्रिन भएर माथिको लेभलमा डेन्जर जोनमा पुगेर तपाईँले फन्डामेन्टली भनेर किन्नुभयो भने त that is रङ हो, भ्यालु इन्भेस्टमेन्ट भएन। मैले के भन्छु भने अब बढी यति कम यति कसैले भन्न सक्दैन, तर 2200बाट घट्दाखेरि त हामीले धेरैले भनेको किन भनेर किनेन, 1700मा आउँछ भने किनेनन्। त्यस्तै तपाईँको 3200 जाँदाखेरि अब एउटा एक्सट्रिम लेभल त पुगिसकेको थियो त्यो बेला। त्यही बेला अलिकति गभर्मेन्टको पोलिसीहरू, राष्ट्र ब्याङ्कको पोलिसीहरू अलिकति गलत आइदियो। हामी सेभेनबाट 51वटा कम्पनीको लिस्ट निकालिदियो। राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसीहरू 4-12को नीति, सिसिडिसिडी, अनि त्यसपछि माइक्रो फाइनेन्सले बोनस यति 20% दिनुपर्ने, पछि 15%, रिस्क वेटेज 100ले 150 गरिदियो। यो सबै कुरा 4-12ले मेरो मार पार्यो सर। अनि त्यो हुँदाखेरि बजार चाहिँ तल गयो। त्यो बेला हामीले धेरैले सेयरहरूले बेच्यो। मैले पनि सेयर अलिकति बेच्न पाएँ होइन सर। मैले लोन पनि कम गर्नु पऱ्यो, किनभने 4-12को नीति गर्दा एउटा ब्याङ्क 4 करोड, तिनवटा ब्याङ्क 12 करोड, मेरो एनएमईमा धेरै लोन थियो, त्यो सबै कम गर्ने मैले सेयर बेच्नु पऱ्यो होइन, र सेयर डिस्ट्रिब्युट गर्नु पऱ्यो। मेरो छोरी दुईजना बिहा गरिसकेको थियो, उनीहरूको नाममा गरेँ, यताउता गरेर बचाएँ मैले होइन। भन्दाखेरि बजार यसरी खस्यो।
तर के भन्दाखेरि बजार यो म भन्छु नि, बजार घट्छ बढ्नको लागि, बजार बढ्छ घट्नको लागि, र यही बजारको ब्युटी ब्लेसिङ खुबिलिटी हो सर। बजार घट्ने बढ्नेमा नि हामीले कमाउने गुमाउने हो। बजार सधैँ एक नासको भन्दा मरेको मान्छेको इसिजी गरेको भइहाल्यो, हामी जहिले पनि भन्छु, यो मेरो एउटा तकिया कलामै जस्तो हो सर होइन। भन्दाखेरि बजारमा हामी कमाउने कसरी भन्दाखेरि भ्यालु इन्भेस्टमेन्टमा आज पनि भन्छु, भ्यालु इन्भेस्टमेन्ट भनेको बजार घटेको टाइममा किन्ने। हाम्रो वारेन बफेटले पनि when market is in red zone buy, when market is in green zone trade sell होइन, त्यस्तो छ उहाँको भनाइ होइन।
sell,
हामीले त्यो पनि सुन्नुपर्छ। र इकोनोमिक्स पढेछौँ भने भ्यालु इन्भेस्टमेन्ट अथवा भ्यालु पर्चेज, भ्यालु केही चिजहरू भनेको मतलब तपाईँले त्यो कम्पनीको प्रोफाइल हेरेर fundamentally EPS, NPL, non performing लोनहरू होइन, नेटवर्थहरू हेरेर त्यसको ग्रोथ छ कि छैन हामीले लास्टमा त्यो हेर्छौँ र हेरेर कुन जोनमा छ त त्यो सेयर, त्यो बेला किन्ने हो। र यसमाथि पनि अझ एडभान्स गर्दाखेरि मेरो आफ्नै तरिकाले कहीँ पनि क्लास लिँदिनँ मैले अहिलेसम्म 14-15 वर्षमा कहीँ क्लास लिएको छैन, फन्डामेन्टली टेक्निकली कहीँ लिएको छैन, म आफ्नै तरिकाले गर्छु र म सक्सेस छु सर अहिलेसम्म होइन। म आफ्नै एउटा इक्जाम्पल दिन्छु ल। मैले एकपल्ट के भयो भने 850 रुपियाँ शिवम सिमेन्ट पुगेको थिएँ।
हजुर,
मैले त्यो शिवम सिमेन्ट चाहिँ 850को 800, 850, 900 भित्र मैले 65,000 किता किनेँ सर, एक हप्ता 10 दिनमा। अनि त्यो केही दिनपछि त्यो 1250 भयो, तर त्यो सेयर 1500 पुग्छ भनेर बजारमा फोरकास्ट छ, हल्ला छ, त्यस्तो छ।
हल्लाहरू चाहिँ त्यसमा, हजुर हजुर
1250 पुग्दाखेरि म एउटा मानव, मेरो पनि ह्युम्यानिटी त्यो त भइहाल्छ बिहेभियर, म चाहिँ डिलेमामा बेचौँ कि राखौँ कि अझ 1500 पुग्छ भन्छन्, अलिकति लोभ लालच पनि हुन्छ। अनि त्यो दुविधामा पर्दाखेरि मैले चाहिँ एउटा स्ट्रङ डिसिजन लिएँ, मैले सबै सेयर बेचेँ। मैले 400 रुपियाँले सर करिब करिब 2 करोड रुपियाँ नाफा भयो होइन त्यो सेयर। पछि पुगेर 1500 पनि भयो, तर त्यो पछि पुगेर त 500-600 झऱ्यो नि होइन सर। That is जुन दिन तपाईँले डिसिजन लिनुभयो त्यो राम्रो। र यसमा पनि फेरि म के भन्छु भने यसैमा अर्को एउटा थ्योरी पनि म इन्ट्रोड्युस गर्छु। 65,000 किता किनेको थिएँ, त्यसमा मैले 30,000 35,000 किता बेचेर 30-35 हजार किता राखेर 1500 पनि बेच्न सकिन्थ्यो, त्यसको प्रफिट हुन्थ्यो। त्यो प्रफिट मेरो कस्ट तल पर्न जान्छ होइन, 850को 450 पर्न जान्थ्यो सर, जुन कि कहिले पनि त्यतिमा आएन। त्यस कारणले that is also value investment. Value investment भनेको तपाईँले कम्पाउन्डिङ पनि हुन्छ। जस्तै तपाईँले सस्तोमा सेयर किन्नुभयो, बोनस राइटहरू आयो होइन, र त्यसपछि तपाईँले राख्नुभयो भाउ बढ्यो होइन, that is called compounding cumulative, त्यस्तो पनि हुन्छ। र मैले यसैमा सरलाई भन्छु, म जब स्टुडेन्ट थिएँ, आजभन्दा 14-15 वर्ष अगाडिको म कुरा गरिरहेको छु, मेरो फ्याक्ट्री बन्द भयो, रेनी डेज भएको थियो, मेरो फ्याक्ट्री बन्द गरेर आएको सर, म क्षतिपूर्ति गरेर आएको। अनि आउँदाखेरि मलाई लोन थियो होइन, सेयर बजारमा म त्यो बेला सेकेन्डरी मार्केटमा कहिले काम गरेको छैन सर। म आइपिओको सेयर स्टुडेन्ट हुँदाखेरि बुवा आमाहरूले पैसा दिन्थ्यो, अलिअलि भर्थेँ मैले होइन। त्यो बेला इन्डो स्विस ब्याङ्क थियो, 50 रुपियाँ मात्र कल थियो, त्यो सबै भरेको थिएँ। अनि जब रेनी डेज आयो राति 2 बजे मैले फ्याक्ट्री स्याक्ट्री बन्द गरेँ, मैले सम्झाएँ मसँग त सेयर छ। फाइल खोलेर हेर्दा त्यही राति मैले क्या मसँग 1.5 करोडको सेयर थियो त्यो आइपिओ भरेको भन्ने त्यही that is called value investment, compounding cumulative भएर जान्छ।
हजुर, आइपिओबाट
आइपिओ म नयाँ लगानीकर्ताले आइपिओ भर्न नछोड्नुहोस्, परे नपरे पनि आइपिओ भर्नुहोस्। र अर्को कुरा सेकेन्ड्री मार्केटमा काम गर्दाखेरि अलवेज होइन त्यो पिकमा गएर हाम्रो आत्तिने मात्तिने बानी, त्यो तपाईँको सर्किट लाग्यो भने पोजिटिभ सबै हानथाप गरेर सेयर किन्न जान्छन्, घट्यो भने त्यही सेयर आत्तिएर बेचेर भाग्छन् होइन। एउटा बिहेभियर छ यो। खास भएको के भन्दाखेरि हाम्रो यो 4 वर्षको दरमियानमा सर कोभिड भएको टाइममा टिएमएस अनलाइन भयो, घरमा थुन्नु पऱ्यो, सबैले लिए, 17,000बाट त्यत्रो बढ्दै गयो, सरलाई थाहै छ त्यो होइन। मोर देन 70% जति लगानीकर्ताहरू वित्तीय शिक्षाहरू छैन, उहाँहरू चाहिँ बजारमा अब ट्रेडर्स भएर काम गरिरहेछन् र ब्रोकर कमिसन बाई सेल गर्दाखेरि दुवैतिर कमिसन पाउँछन् भने ब्रोकरले पनि त्यही सिस्टम इन्ट्रोड्युस गर्न खोज्छ लगानीकर्ताहरूलाई होइन। त्यसैले हामीले वान वे कमिसन सेलमा मात्र कमिसन लगाइदियो भने यो धेरै हदसम्म बच्ला, भ्यालु इन्भेस्टर बढ्लान् कि भनेर अस्ति पनि उच्च आयोगमा मैले यो सुझाव दिएछु। त्यस कारणले यो के छ भने सर, बजारमा कसैले उचाल्दैमा पछाड्दैमा होइन, सोडा खुवाउँदैमा धर्रा चढ्ने होइन, धेरै विचार गरेर लगानी गर्नुपर्छ। आफूभन्दा अग्रज लगानीकर्ताहरूसँग पनि विचार गर्ने, अरूहरूसँग पनि गर्ने, बजारमा स्टडी पनि गर्ने। आजभोलि त अनलाइन मिडिया सबै छ, हाम्रो पालामा त केही थिएन सर। मैले त त्यो बेला सबै कम्पिटेटिभ चार्ट हातले बनाउँथेँ सर, हातले बनाएर हेरेर होइन मैले सेयरहरू किन्थेँ। पी रेसियोहरू हेर्दाखेरि त्यो बेला तपाईँको 370 पुगेको थियो 1175बाट, 10, 8, 9, 12मा आएको थियो पी रेसियोहरू।
पी रेसियो,
त्यो बेला चाहिँ सेयर किन्नै पर्छ भन्ने जस्तो लागेकोले मैले चाहिँ त्यस्तो खराब माओवादी गभर्मेन्ट थियो 2065-66तिर सर, अर्थमन्त्री हाम्रो बाबुराम भट्टराईजी दाहालजी प्रधानमन्त्री थियो, अर्थमन्त्रीले पनि जुवा घर भनिदिनु भएको थियो। अनि मारवाडी साथीहरूले त्यो कागजका टुक्रा फ्याँक्दो भन्थ्यो, नेगेटिभ सर्कट लागेर 292मा आयो। त्यो बेला मैले आफ्नो सबै स्टडी गरेर सर मैले आफ्नो घर मोर्गेज गरेँ होइन, मैले जति लोन लिन सक्छ लिएर मैले लगानी गरेँ, that is value investment होइन। त्यस कारणले मैले त्यसपछि 1800 पुग्यो, 1100 आयो, 3200 गयो, फेरि 1800 आयो, फेरि 2700 छ होइन। सबै कुराहरू आफ्नो चल्दै गर्छ, हाम्रो आफ्नो जीवन चल्दै गर्छ। तर मैले के भन्छु भने यसैमा हाम्रो नयाँ लगानीकर्ता धेरै लोन लिएर काम गर्नु हुँदैन, आफ्नो पैसाको मात्रा आफ्नो सिरक हेरेर खुट्टा पसार्नुपर्छ, मनपरी स्टकहरूमा जानु हुँदैन। आजभोलि के छ भने सर यो भ्यालु इन्भेस्टमेन्टहरूको मतलबै छैन होइन, यो फन्डामेन्टलको मतलबै छैन। आजभोलि के भन्दाखेरि low cap, trend is friend होइन, फिनान्स आर्मी, यस्तो धेरै कुराहरू चल्छ बजारमा जुन हामी बडा दुखी हुन्छौँ सर। अपराध पनि जस्तो लाग्छ सर। मैले चाहिँ कसैलाई गलत इन्फर्मेसन दिएर आफ्नो सेयर बेच्नलाई उचालेर होइन यो गरेर मैले अर्काको गोजीमा हात हालेर पैसा निकाले जस्तो लाग्छ, यो अपराधी लाग्छ मलाई सर होइन। यसमा खास गरिकन हाम्रो ठुला बडाहरू लगानीकर्ताहरू जति छन् त्योभन्दा त धेरै सङ्ख्यामा हाउसवाइफ, स्टुडेन्ट, यो गभर्मेन्टमा काम गर्ने, यो प्राइभेट अफिसमा काम गर्नेहरू, अलिक 10-5 हजार रुपियाँ बचाएर काम गर्नेहरू, टिका टालुको पैसाहरू लगाउनेहरू, हामी यही क्लास लिन्छौँ, तिनीहरू छन्।
छन् अहिले त।
यो त वित्तीय अपराध मात्र होइन सर, यो सामाजिक अपराध पनि हो यो। अर्को कुरा सर्कल ट्रेडिङ गर्छन् सर, केही धेरै मान्छेहरू 5-7 जना मिलेर एउटा फन्ड खडा गरेर सस्तोमा किन्न पऱ्यो भने फुत फुत आफूले सस्तो फ्याल्दै जाने सर होइन, 10-20 हजार किताब फ्यालिदियो सस्तोमा, भाउ घटायो अनि फेरि सेयर किन्यो, अनि सर्कलमा हुँदाखेरि त्यो त केही पनि परेन।
कुरा पैसाको। Garima Bikas Bank. Access to all.
Suryajyoti life insurance, जीवनको लागि।
कुरा पैसाको।
गत असार 31 गते पुँजी बजारमा निकै रुचाइएका विष्णु पौडेलले अर्थ मन्त्रालयको बागडोर सम्हालेपछि 3 वर्षदेखि ओह्रालो लागेको सेयर बजारमा उत्साह छायो। अझ त्यसमा पनि लचिलो मौद्रिक नीति सार्वजनिक भएपछि त सेयर बजारमा उछाल नै आयो। 3 वर्षदेखि नेप्सेमा छाएको शिथिलताले निराश बनेका लगानीकर्ता नेप्से 3200 माथिको बिन्दुसम्म पुग्ने आशामा थिए, तर गत साउनमै 3000को बिन्दुमा रहेको सेयर बजार अहिले घटेर 27-28 सयको हाराहारीमा खुम्चिएको छ। बैंक तथा वित्तीय संस्थाका गतिविधिले समेत सेयर बजार प्रभावित हुने गरेको पाइन्छ। तर यसपटक बैंक तथा वित्तीय संस्थाका गतिविधि सेयर बजार मैत्री हुँदाहुँदै पनि त्यसको सकारात्मक प्रभाव पुँजी बजारमा पर्न सकेको छैन। दोस्रो बजारको विगत 15-20 वर्षको उतार चढाव हेर्दा बैंकको ब्याजदर कम हुँदा तथा अधिक तरलता रहँदा त्यसको प्रभाव सेयर बजारमा सकारात्मक पर्ने गरेको छ। तर पछिल्लो समय भने बैंकको ब्याजदर घट्दा तथा बैंकमा लगानी योग्य रकम थुप्रिँदा पनि सेयर बजारमा सुधारको छनक देखिएको छैन। एनआइसी क्यापिटलका प्रमुख प्रशासकीय अधिकृत प्रज्ञारत्न शाक्य संस्थापक तथा व्यक्तिगत दुवै लगानीकर्ताहरूको मनोबल सकारात्मक नहुँदा बजारमा सङ्कुचन आएको बताउनुहुन्छ।
यतातिर चाहिँ इन्ट्रेस्ट रेट घटिरहेछ, यतातिर मार्केट बढ्नुपर्नेमा चाहिँ त्यो नदेखेको कारण भनेको I think more over चाहिँ एउटा इकोनोमी नै अलिकति हामीले हेर्नुहुन्छ भने इकोनोमी नै अलिकति अहिले स्लो मुभिङ छ वान, र अर्को हुन्छ नि बजारप्रति हाम्रो कन्फिडेन्स एउटा जुन एउटा रिटेल इन्भेस्टर्स भनौँ, इन्स्टिट्युसनल इन्भेस्टर्स भनौँ, उहाँहरूको कन्फिडेन्स अलिकति लो नै भएको हामीले फिल गरिरहेछौँ। फन्डामेन्टली कुरा गर्दाखेरि त जुन लिस्टेड कम्पनीज र रिटर्न छ जुन इन्भेस्टरहरूले खोज्ने, त्यो नै आजको दिनमा एकदमै भनौँ न त्यस्तो आकर्षित छैन त्यो रिटर्न्सहरू। त्योभन्दा बरु जुन ब्याङ्कको ब्याजले प्रोभाइड गरेर सो अप्रोक्सिमेटली हेऱ्यो भने सर्टेन त्यो नै देखिन्छ।
सिद्धार्थ क्यापिटलका सिए मुक्तिनाथ सुवेदी पनि शाक्यको जस्तै लगानीकर्ताको मनोबल कम हुनुलाई यसको मुख्य कारक ठान्नुहुन्छ। वित्तीय संस्थाको ऋण प्रवाह गर्ने झन्झटिलो प्रक्रिया र राजनीतिक अस्थिरताले पनि बजारलाई प्रभावित पारेको उहाँको विश्लेषण छ।
अहिले चाहिँ लोन लिन पनि अलिकति गाह्रो छ नि त, जस्तो ट्याक्स क्लियरेन्स चाहिन्छ, हाम्रो ट्याक्स तिरेको इन्कमहरू चाहिने भएको भएर पनि त्यो चाहिँ लोन लिन पनि सजिलो छैन, लोनको फ्लो पनि त्यो अनुसारको भइरहेको छैन। त्यो हिसाबबाट पनि जस्तो ब्याजदर घट्दा पनि त्यसको इफेक्ट चाहिँ मार्केटमा चाहिँ देखिएको छैन। र अर्को कुरा भनेको इन्भेस्टरको सेन्टिमेन्ट पनि हाम्रो त्यो त्यति राम्रो चाहिँ हाम्रो भइसकेको छैन। त्यो रिजनले गर्दा पनि ब्याजदरले चाहिँ ठ्याक्कै हाम्रो ब्याजदर घट्दा पनि मार्केट चाहिँ नबढेको हो।
2081 जेठ मसान्तमा नेपाल स्टक एक्सचेन्जमा सूचीकृत कम्पनीहरूको सङ्ख्या 270 पुगेको छ। सूचीकृत कम्पनीमध्ये 132 बैंक तथा वित्तीय संस्था र बीमा कम्पनी रहेका छन् भने 91 जलविद्युत कम्पनी, 22 उत्पादन तथा प्रशोधन उद्योग, 7 होटल, 7 लगानी कम्पनी, 4 व्यावसायिक संस्था र 7 अन्य समूहका रहेका छन्। 2080 जेठमा सूचीकृत कम्पनीहरूको सङ्ख्या 254 रहेको थियो।
मैले एकजना ब्रोकरकै स्टेटमेन्टदेखि इन्टरभ्यू हेरेको थिएँ रिसेन्टली होइन, यो उधारो कारोबारले चाहिँ बजार बिग्रियो भनेर। के हो यो उधारो कारोबार भनौँ न?
होइन, यो उधारो कारोबारमा उनीहरूले एक पक्ष मात्र हेरे, उधारो कारोबारबाट लगानीकर्ताहरू पनि बिग्रिरहेछन् सर, ब्रोकर पनि बिग्रिरहेछन् होइन। अब लगानीकर्ताहरू कसरी उधारो लियो, धनाधन सेयर किनिदियो, भाउ घट्यो, उनीहरूले बेच्नु पर्यो, अब ब्रोकरको पनि पैसा मोबाइल स्विच गरेर भाग्यो, यो पनि भइरहेछ।
त्यसपछि मोबाइल स्विच अफ गरेर भाग्यो।
कति लगानीकर्ताहरूले बेचेर पनि पैसा नपाउनेहरू छन्। सेभेनमा तपाईँको चाङ छ यसको कम्प्लेनहरू होइन सर, बोथ वे छ, बोथ वे ट्राफिक छ। त्यस कारणले यसको फेर भनेको के भन्दाखेरि रियलमा त भन्ने हो भने T+2 भनेको सिस्टम लागू गर्नुपर्छ।
त्यसैमा हुनु पर्यो। हजुर,
T+2 system लागू नगर्ने होइन, एउटा फ्रेन्डली भइदिने, एमिकेबली हुन्छ नि, ल तपाईँ पनि म पनि साथी हो भनेर हुन्छन्। सबैसँग त हुँदैन। ऊ बिचरा उसँग 10 लाखको क्षमता छ, उसले 20 लाखको त्यहाँ पायो, 20 लाखको सेयर किनिदियो, पछि बेच्दाखेरि 15 लाख मात्र उठ्ने भयो भने त बर्बाद भयो। अब यो कुराहरू कस्तो भने नयाँ अध्यक्ष आउनुभयो, उहाँले पनि पुऱ्याउनुपर्छ यो कुराहरू होइन। यो टिएमएस अनलाइनहरूको कुराहरू, त्यसपछि साइबर क्राइमको कुराहरू, ब्रोकरको पनि प्रयास हुनुपर्छ। लगानीकर्ताहरू हामी लगानी गरेकोले त मेन हामी लगानीकर्ता हो नि सर, सेयर त हाम्रो हो नि होइन। भन्दाखेरि हामी चाहिँ जहिले पनि यसमा लबी गर्नुपर्छ, दौड्नुपर्छ। पहिला एउटा हडताल गाली गलौज गर्ने त्यो सिस्टम अहिले छैन सर, गर्न पनि हुँदैन। म सुरुदेखि त्यसको खिलाफ हो सर होइन। म चाहिँ के भन्दाखेरि हामी लबी गर्नुपर्छ, सभ्य भाषा गर्नुपर्छ, गएर अलिकति राम्रो व्यवहार गऱ्यो भने काम हुन्छ। उहाँहरू पनि सुधारको लागि नै बस्यो, सेवन होस्, नेप्से होस्, सिडिएस होस्, अर्थमन्त्री, राष्ट्र ब्याङ्क सुधारको कार्यक्रमलाई नै बस्यो उहाँहरूले।
हो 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 हो,
हामीले उहाँहरूले राम्रो गरी बुझाएर वास्तविकता कहाँ प्रब्लम छ भनेर राख्यो भने यो प्रब्लम सल्भ हुन्छ। बजारमा ब्याज रेट घट्दै गइरहेछ, लिक्विडिटी टनाटन छ, राष्ट्र ब्याङ्कले रिपो गरेर पैसा लिइरहेछ, तर लगानीकर्ताहरू त्यति लोन लिए छैनन्। किन भन्दाखेरि बजारमा त अझ पिकमा जानुपर्ने अहिले होइन, 3200 क्रस गरेर जानुपर्ने, तर त्यो देखिरहेको छैन। अस्ति चाहिँ एकपल्ट अलिकति देखियो, 29 अर्ब 95 करोडसम्म कारोबार भयो, 3000 पुग्यो, त्यसपछि चाहिँ ब्याक भयो।
कारोबार भयो। हजुर।
यो के कारणले भयो भनेर कुरा गर्दाखेरि मलाई यसमा के लाग्छ भने कहीँ न कहीँ राष्ट्र ब्याङ्कले अलिकति कमी कमजोरी गरे जस्तो लाग्छ सर। यसमा एक त के भन्दाखेरि ब्याङ्कसँग टनाटन पैसा छ, ब्याङ्कको त कमाइ मेन ब्याज हो, लोन दिन सकिरहेको छैनन् र राष्ट्र ब्याङ्कले रिपो गरेर लिइरहेछ। अब ब्याङ्कको कहीँ न कहीँ केही सानोतिनो प्रब्लमहरू त्यहाँ के देख्छु भने जस्तै सर 15 करोडको क्याप लगाइदिएछन् इन्डिभिजुअललाई, संस्थागतले 20 करोड हटाइदियो, राम्रो, धन्यवाद राष्ट्र ब्याङ्कलाई होइन, अरू पनि काम गर्नुभयो उहाँले, धन्यवाद छ उहाँलाई। तर यो 15 करोडको एउटा क्याप लगाएछ नि सर, यो चाहिँ बडा मलाई असङ्गत लाग्छ कि। किन भन्दाखेरि
अनि यसमा छाेटेलाल सर एउटा कुरा चाहिँ मलाई चाहिँ के लाग्छ भने भनौँ न, हामी भनौँ न जस्तै अर्थतन्त्र चाहिँ नि खराब छ भनेर भन्छौँ प्रधानमन्त्रीज्यूदेखि अर्थमन्त्रीज्यू सबैले, अनि हामी चाहिँ नि यो राष्ट्र ब्याङ्कले यो पोलिसी गरिदिएर बजार चाहिँ बढ्नु पर्यो भन्ने यो कन्ट्राडिक्टरी भएन र भने होइन?
होइन, हामी बजार बढ्नुपर्छ भनेको होइन सर,
बजार बढ्ने भन्दा पनि बजार बढ्नको लागि त मुख्यतः मुटु त सूचीकृत ऋणी संस्था र अर्थतन्त्रै हो नि होइन?
हामीले के भन्न खोज्यो भने पोलिसी जुन छ, पोलिसी कन्सिस्टेन्सी हुनु पर्यो, राम्रो हुनु पर्यो।
कन्सिस्टेन्सी हुनु पर्यो। हजुर हजुर,
बिचमा एउटा पोलिसी लगाउने फेरि त्यसले एकैपल्ट बिहानले राति गरिदिने त्यो पोलिसी गर्नु भएन। यो पहिला 15 करोडको 20 करोडको थिएन सर। र के हल्ला आयो भने त्यो बेला सेयर बजारमा धेरै लोन गयो, म आज कुरा तपाईँले भन्छु भयो।
ओभर हिटेड भयो भनेर। हजुर,
तर तपाईँले एउटा जानकारी दिन्छु सर, जब 32 इन्डेक्स थियो नि त्यो बेला जम्मा 125-26 अर्ब रुपियाँ मात्र सेयर बजारमा लोन थियो। र जब 1800 इन्डेक्स आयो नि त्यो बेला जम्मा 65 अर्ब रुपियाँ मात्र लोन थियो। हाम्रो एमालेकै सुरेन्द्र पाण्डेजी अर्थमन्त्री हुनुहुन्छ, उहाँले के भन्नुभएको थियो भने केही समय पहिला 10 अर्ब रुपियाँसम्म पुँजी बजारमा जानुपर्छ भन्नुभएको थियो। उहाँको एउटा भिडै छ सर। त्यसपछि चाहिँ हाम्रो कोर क्यापिटलको 40% जानु, त्यो भनेको पनि 3-4 खर्ब रुपियाँ लोन जानुपर्छ। त्यति बजारमा गएकै छैन। भनेर पुँजी बजारले हामीले किन बदनाम गर्छौँ थाहा छैन सर। आफ्नो कोही इन्ट्रेस्ट भेस्टेड भएर गरिन्छ कि के गरिन्छ। पुँजी बजारमा त्यसै आँखा चिम्लेर लोन लिँदै लिँदैन मान्छेहरूले। भनेर 15 करोडको राष्ट्र ब्याङ्कहरूले लोनै दिन सकिरहेछन्। यो अवस्थामा 15 करोडको यो ब्यारियर एउटा राखेर कामै छैन होइन।
यस्तो कुराहरू। फेरि यो ब्याङ्कहरूले अहिले हेर्नुहोस्, ब्याङ्कको सङ्कुचित भइरहेछ लोनहरू। म एउटा ब्याङ्कको टप प्रमोटर होइन, उहाँसँग धेरै पुरानो मेरो मित्र नै हो, उहाँसँग कुरा गर्दा 10% भन्दा कम प्रोफिट आयो भने ब्याङ्कबाट डिभिडेन्डहरू आयो, रिटर्न आयो भने हामी ब्याङ्कै छोड्छौँ। अहिले धेरै प्रमोटर सेयर धेरै सेलमा छ। ब्याङ्कले यति अङ्कुश लगाएका छन्, जस्तै फर इक्जाम्पल पहिला सेयर किनबेच गरेर अलिकति उनीहरू प्रोफिट बढाउँथे, अलिकति बजारमा लगानीकर्ताहरूले दिन्थे। अब लगानीकर्ताहरूले उनीहरूले प्रोफिट पनि दिन सक्दैनन्। पोहोर त तपाईँको ब्याङ्कहरूले नाइको बराबर दियो, माइक्रो फाइनेन्समा नाइको बराबर दियो। योपालि पनि धेरै ब्याङ्कले तपाईँ दिएकै छैनन् र दिँदाखेरि 5%, 4%, 6% दिँदाखेरि पुग्दै पुग्दैन भनेर लगानीकर्ताहरूले आफ्नो पैसा पनि त एउटा क्यापिटल हो सर, हामीले त त्यसमा पनि इन्ट्रेस्ट क्यालकुलेसन गर्नुपर्छ, लोन बाहेक लोनमा त गर्नैपर्छ। मैले नि आफूले एउटा विचार गर्छु, मैले सेयर बजारमा लगानी गरौँ कि नगरौँ जस्तो फिल हुन्छ। भन्दाखेरि हामीले फाइदा कहाँबाट त बजार बढ्यो घट्योमा फाइदा, डिभिडेन्ड लिएर बोनस लिएर मैले जुन एउटा वर्षभरि कुरेर फाइदा हुँदैन। फेरि यसैमा एउटा तपाईँले के भन्छु भने हाम्रो सेयर रजिस्ट्रार जुन छन् त्रिपेश्वरमा, उहाँहरूले के मैले भन्न पनि भनेको थिएँ, के भन्दाखेरि तपाईँले एउटा कम्पनीको एजिएम टाइममा गराइदिनुहोस्, नियममा मात्र, तपाईँ नयाँ स्टेप केही लिनु पर्दैन, एजिएम टाइममा गराइदिनुहोस्, डिभिडेन्ड बोनस टाइममा दिन लगाइदिनुहोस्। लगानीकर्ताले एउटा कम्पनीको सेयर किनेको वर्षौँ वर्षौँ पाल्नु पर्दैन, अहिले 1.5 वर्ष जति पाल्नुपर्छ सर। हाम्रो कम्पनी एक त क्यास जुन अनाउन्स गरेको हुन्छ नि त्यो ब्याङ्कले महिना वर्षौँ वर्षौँ चलाउँछन् सर, र त्यो तपाईँको बोनस आयो भने पनि हाम्रो खातामा आएको हुँदैन, हामीले सेभ गर्न पाउँदैन।
टाइमले आउँदैन
भनेर हामीले एउटा bonus dividend medium long term investment जुन हामी भन्छौँ तिनीहरू त पाउँदै पाएनन् सर। र यो कुराले गर्दाखेरि राष्ट्र ब्याङ्कले पनि आफ्नो त्यसमा सुधार गर्नुपर्छ। त्यो भनेको सेयर बजार बढाइदियो भने हामीले भनेको छैन कहीँ पनि। हामी चाहिँ के भन्दाखेरि पोलिसी सुधार गरिदेऊ, सेबोनले आफ्नो गरिदेऊ, राष्ट्र ब्याङ्कले गरिदियो, त्यति हो सर।
पोलिसी। हजुर, हस्, हजुर, हस् छाेटेलाल सर, लगानीकर्ताहरूलाई र ससाना लगानीकर्ताहरूलाई बजारबाट कसरी कमाउने होइन, गुमाउने भन्दा पनि कसरी कमाउने भन्ने कुराहरू राखिदिनु भयो। यसको लागि चाहिँ म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
नमस्ते, नमस्ते, thank you.
हस् त दर्शकवृन्द, आज हामीले मुख्य रूपमा होइन यो दोस्रो बजारमा लगानी गर्दाखेरि कमाउनको लागि के गर्नुपर्छ र के गर्यो भने चाहिँ गुमाइँदैन भन्ने विषयमा पुराना र अनुभवी लगानीकर्ता छाेटेलाल सरको कुराहरू सुन्यौँ र यसरी नै हामी यो वित्तीय साक्षरता अन्तर्गत पुँजी बजारका विविध पक्षहरूबारे छलफल गर्दै जाने नै छौँ। आजलाई मलाई बिदा दिनुहोस्। हस्, धन्यवाद, नमस्कार।
कुरा पैसाको।
In association with Garima Bikas Bank Limited.
Garima Bikas Bank. Access to all.
Powered by Surya Jyoti Life Insurance Limited.
Surya Jyoti life insurance जीवनको लागि।
Produced by Nepal Watch, exclusively marketed by Susri Media, exclusively on AP1 HD, Nepal Watch YouTube channel.
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईँका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
कुरा पैसाको।